नमस्कार, बागमती समाचारमा स्वागत छ। म रितासमा। सुरु गरौं आजका प्रमुख समाचारबाट। सरकारलाई घचघच्याउन सुस्तावासी काठमाडौँमा नागरिकता र लाल पूर्जा माग्दै माइती घरमा धरना। प्रधानमन्त्रीको अभिव्यक्तिले भारतले झनै दुःख दिएको गुनासो। तोडफोड, हिंसा र लुटपाटलाई वैधानिकता दिएको एमाले अध्यक्ष ओलीको आरोप। सरकारले देशलाई बर्बादीको बाटोमा अघि बढाएको जिकिर। राज्यका सबै निकायले आफ्नो स्वतन्त्रता गुमाइसकेको कृष्ण सिटोलाको दावी। नेपालमा प्रतिशोधको राजनीति धेरै नै विकसित भइरहेको टिप्पणी। दृष्टिविहीन व्यवसायीहरू निरन्तर माइती घरमा धरना। सरकारले नै आफ्नो रोजीरोटी खोसेको आरोप। योग्यता, क्षमता र अनुभवका आधारमा रोजीरोटी दिन माग। र पाकिस्तानको बलुचिस्तान प्रान्तमा चिकित्सकहरूको आन्दोलन 3 साता नाग्यो। सरकारी अस्पतालहरूमा ओपीडी सेवा बन्द हुँदा बिरामीलाई शास्ति। बागमती समाचार अब विस्तारमा। भारतीय सीमावर्ती क्षेत्र सुस्ताका बासिन्दाले नागरिकता र भूमि अधिकारको माग गर्दै माइती घरमा धरना दिएका छन्। सुस्ताको माटो बोकेर सरकारलाई घचघच्याउन आएका उनीहरूले भारतीय पक्षबाट आफूहरू थप पेलिन थालेको गुनासो गरेका छन्। भारतीय अतिक्रमण रोक्न कूटनीतिक पहल र सीमा सुरक्षा मजबुत गरिनुपर्ने, सुस्तावासीलाई तत्काल नेपाली नागरिकता दिनुपर्ने र भोग चलन गरिरहेको जग्गाको लाल पूर्जा दिनुपर्ने उनीहरूको प्रमुख माग छ। एक रिपोर्ट।
भारतीय सीमावर्ती क्षेत्र सुस्ताका बासिन्दाले नागरिकता र भूमि अधिकारको माग गर्दै काठमाडौँ आइपुगेका छन्। सुस्ताको माटो बोकेर सरकारलाई घचघच्याउन आएका उनीहरूले भारतीय पक्षबाट आफूहरू थप पेलिँदा पटक पटक सरकारको ध्यानाकर्षण गराउँदा समेत सुनवाई नभएको गुनासो गरेका छन्। नवलपरासी पश्चिमको सुस्ताका सयौं उत्पीडित बासिन्दाहरू आफ्नो मातृभूमि जोगाउन र आफ्ना आधारभूत मानव अधिकारको रक्षा गर्न काठमाडौँ आइपुगेका हुन्। सुस्ता बचाउ अभियानको आयोजनामा माइतीघर मण्डलामा आयोजित धरना कार्यक्रममा उनीहरूले राज्यको चरम उपेक्षा र सीमा क्षेत्रमा भोग्नु परेको उत्पीडनका विरुद्ध एकताबद्ध स्वर उठाएका छन्।
भारतीय एसएसबीहरू पटक पटक हात हतियार वर्दी समेत हाम्रो जग्गामा आएर हाम्रो जग्गाहरूलाई कब्जा गर्नको हिसाबले नै गस्ती पेट्रोलिङ गरिरहेको छन्। अब तिनीहरूसँग त्यो जग्गाहरू हाम्रो सुरक्षित गर्नको लागि हामी यहाँ नेपाल सरकारमा ज्ञापन पत्र बुझाउनको लागि आएका छौँ। हाम्रो चाहिँ 52 जनाको टोली छ हाल।
काठमाडौँको तातो कालोपत्रे सडकमा निधारमा रातो टीका र हातमा नेपाली राष्ट्रिय झण्डा बोकेर बसेका वृद्ध महिला र आमाहरूको दृढ अनुहारले सिंहदरबार र संसद भवनलाई सधैँ झकझक्याइरहेको छ। लामो समयदेखि नदी बहाव परिवर्तनका कारण आफ्नो उर्वर खेतीयोग्य जमिन भारतीय सीमा सुरक्षा बलको अतिक्रमणमा परेको तर आफ्नै देशको सरकारले लाल पूर्जा नदिँदा उनीहरू सुरक्षाविहीन बनेका छन्। धरना कार्यक्रममा सहभागीहरूले सरकारसँग मुख्य 3 बुँदे माग राखेका छन्। नेपालको सार्वभौम भूमि सुस्तामाथिको अतिक्रमण तत्काल रोक्न र सुगौली सन्धिको भावना अनुरूप सीमाङ्कन गर्न प्रभावकारी कूटनीतिक पहल गर्न, सुस्तावासीहरूलाई तत्काल बिना कुनै शर्त नेपाली वंशजको नागरिकता उपलब्ध गराउन र तेस्रो पुस्तौंदेखि भोगचलन र संरक्षण गर्दै आएको जमिनको नापजाँच गरी तुरन्त लाल पूर्जा वितरण गर्न माग गरेका छन्।
भारतीय पक्षबाट गोली प्रहार गरेको 8वटा गोली उहाँको शरीरमा छ। त्यति बेला तत्कालीन राजा महेन्द्रले वीर अस्पतालमा लाएर उपचार गराउनु भयो। त्यति बेला नै उहाँको श्रीमान बित्नु भएको अवस्था भएर उहाँ अहिले मन्त्री यो माइतीघर मण्डलामा उपस्थित भएर आफ्नो दुःख पोख्नु भएको छ र उहाँको पीडा बुझिदिने अब आएको हाम्रो युवाको सरकार, पढे लेखेको जनशक्तिले बनेको सरकारले अब आशावादी भएर सुस्तावादी यहाँ उपस्थित हुनुभएको छ कि हाम्रा माग पुरा हुन्छ कि।
काठमाडौँको सडकमा आँसु र आक्रोश बोकेर सुस्तावासी उत्रिँदा धेरै काठमाडौँवासीहरूले ऐक्यबद्धता समेत जनाएका छन्। दया होइन न्याय दे लेखेको प्लेकार्ड बोकेकी आमाको रुवाई र हामी खेती गर्छौं यसको स्वामित्व हाम्रो हो लेखेको बोर्ड समातेका सुस्ताका युवाहरूको आत्मसम्मानले सिङ्गो नेपाललाई सीमा र नागरिकको सुरक्षाबारे सोच्न बाध्य तुल्याएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको सीमाबारे संसदमा विवादास्पद भनाइपछि भारतीय सुरक्षाकर्मीबाट थप प्रताडित हुनु परेको प्रदर्शनकारीले बताएका छन्। आफ्नो पीडा बताउन पटक पटक प्रधानमन्त्रीको सचिवालयमा अनुरोध गरे पनि समय नदिएको गुनासो उनीहरूको छ।
त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान अन्तर्गत एमबीबीए र बीडीएस अध्ययनरत विद्यार्थीले विरोध प्रदर्शन गरेका छन्। काठमाडौँको माइतीघर मण्डलामा सामूहिक रूपमा उनीहरूले प्रदर्शन गरेका हुन्। पुरानो अव्यावहारिक र विद्यार्थीको भविष्यमाथि गम्भीर असर पुर्याउने परीक्षा प्रणाली तथा ब्याच ड्रप नियम विरुद्ध उनीहरू आन्दोलनमा उत्रिएका हुन्। प्रदर्शनमा सहभागी विद्यार्थीहरूले हातमा विभिन्न प्लेकार्ड, मागपत्र र विरोध ब्यानर बोकेका थिए। ब्यानरमा हाम्रो अध्ययन हाम्रो अधिकार, न्यायपूर्ण परीक्षा प्रणालीको लागि अत्याचार सहदैनौ र चुप बस्दैनौ, अन्याय सहदैनौ, एकजुट हौं, परिवर्तन ल्याउँ जस्ता नाराहरू लेखिएका थिए। विद्यार्थीले परीक्षा लिने पुरानो पद्धतिलाई तत्काल सुधार गरी न्यायसम्मत र वैधानिक बनाउनु पर्ने अडान राखेका छन्। ब्याच ड्रप नियमको धेरै विरोध गरेका छन्। उनीहरूका अनुसार यो प्रणालीले कुनै परीक्षामा थोरै अङ्कले अनुत्तीर्ण हुने विद्यार्थीहरूलाई पनि थोरै शैक्षिक वर्ष या ब्याच नै गुमाउन बाध्य पार्न जुन अन्यायपूर्ण रहेको उनीहरूले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकमा तोडफोड, हिंसा, आगजनी र लुटपाट जस्ता गतिविधिलाई वैधानिकता दिने काम भएको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले देश बर्बाद भएको र त्यसै कारण खेलकुद लगायतका कुनै पनि क्षेत्र गतिका साथ अघि बढ्न नसकेको तर्क समेत राखेका छन्। आफूले अनेक क्षेत्रबाट मुलुकलाई अघि बढाउने प्रयत्न गरेको भए पनि वर्तमान सरकारले देशलाई बर्बादीको बाटोमा अघि बढाएको उनको आरोप छ। उनले आम जनताले न्याय पाउने गरी आफूहरूले देशलाई फेरि अघि बढाउने दावी समेत गरेका छन्।
देशभक्ति चाहिन्छ। देशको प्रतिष्ठाका लागि खेलाडीहरू कसरी ज्यान फालेर खेलेका हुन्छन्। हामी हरेकमा देशभक्ति चाहिन्छ। हामीले देशलाई बुझ्नुपर्छ। देश विकसित भएन भने मलाई खेलसँग मतलब छ, अर्थ जेसुकै होस् भनेर देशै बर्बाद छ भने खेल मात्रै कसरी अगाडि बढ्छ र? नेपालको हालत त्यही भएको त हो।
अध्यक्ष ओलीले सरकारले हस्तक्षेप गरेकाले अन्तर्राष्ट्रिय फुटबल महासंघले अखिल नेपाल फुटबल संघलाई निलम्बन गरेको आरोप लगाए। उनले खेलकुद क्षेत्रमा सरकारको हस्तक्षेपलाई रोक्नका लागि पनि पार्टीका सम्बद्ध पक्षलाई निर्देशन दिए। उनले एन्फामाथि फिफाले लगाएको प्रतिबन्धबाट मनोबल गिराउने काम नगर्न पनि खेलकुद क्षेत्रमा सबैलाई अपील गरे।
एन्फा पहिले प्रतिबन्ध भयो, तर त्यसलाई प्रतिबन्धको स्थितिबाट उन्मुक्त गर्ने र विश्वमा हाम्रा खेलाडीहरू अन्यत्रका जस्तै विभिन्न खेलाडीहरूको नाम चम्किए जस्तै नेपाली खेलाडीहरूको पनि अन्तर्राष्ट्रिय जगतमा नाम चम्किन सक्छ। उनीहरूको कारणले नेपालको प्रतिष्ठा बढ्न सक्छ।
अध्यक्ष ओलीले खेलकुद क्षेत्रको जरैदेखि विकास गर्ने काममा सरकारले ध्यान दिनुपर्ने आवश्यकता पनि औल्याएका छन्। देशको प्रतिष्ठा बढाउन खेलकुद क्षेत्रको योगदान हुने भएकाले पनि यस क्षेत्रको विकासमा सबैले पहल गर्नुपर्ने उनको भनाइ थियो। उनले खेलकुद क्षेत्रको विकासमा आफू नेतृत्वको सरकारले महत्त्वपूर्ण काम गरेको दावी समेत गरेका छन्। एमाले उपाध्यक्ष विष्णु पौडेल अझै केही दिन थुनामै रहने भएका छन्। सर्वोच्च अदालतले उनको दावी प्रत्यक्षीकरण मुद्दामा थप कागजात मगाउने आदेश गरेसँगै उनी अझै केही दिन थुनामै रहने भएका हुन्। टेक प्रसाद ढुङ्गाना मेघराज पोखरेलको इजलासले दीपक भट्टको मुद्दाको फाइल झिकाउने आदेश गरेको हो। थप बहस बिहिबार हुनेछ। नेपाली कंग्रेसका नेता कृष्णप्रसाद सिटौलाले राज्यका सबै निकायले आफ्नो स्वतन्त्रता गुमाइसकेको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित संघीयता कार्यान्वयनमा प्रदेश संरचना समसामयिक संवाद कार्यक्रममा उनले अहिले राज्य सञ्चालन संविधान बमोजिम चल्न नसकेको र प्रशासन, न्यायालय, प्रहरी लगायत संवैधानिक निकायले आफ्नो स्वतन्त्रता गुमाइसकेको बताएका हुन्। देश अहिले कसको नियन्त्रणमा छ भन्न समेत गाह्रो रहेको उनको भनाइ छ। नेता सिटौलाले नेपालमा प्रतिशोधको राजनीति नै धेरै नै विकसित भइरहेको भन्दै यस्तो अवस्थाले देश र समाज बन्न नसक्ने उल्लेख गरेका छन्।
यहाँको प्रशासन, यहाँको प्रहरी, यहाँको जुडिसियरी, यहाँका संवैधानिक निकायहरू इन्डिपेन्डेन्ट ढङ्गले के सञ्चालित छन्? राज्य सञ्चालन मलाई लाग्छ छैन। सबैले आफ्नो स्वतन्त्रता गुमाइसकेको अवस्था छ आजको दिनमा।
नेता सिटौलाले विश्व राजनीतिको प्रभाव नेपालमा पनि रहेको र नराम्रो प्रभाव ज्यादा देखिएको धारणा राखे। राजनीतिक दलभित्र र राजनीतिक दलहरूको बीचमा अविश्वास दिन प्रतिदिन अझै गहिरिँदै गएको भन्दै सिटौलाले एक ठाउँमा बसेर देशका बारेमा सोच्ने परिस्थिति नै नरहेको जिकिर गरे। नेता सिटौलाले संविधान भनेको कुनै धार्मिक ग्रन्थ नभएकाले संविधानको विकास क्रममा संशोधन हुनुपर्नेमा जोड दिए। बागमती समाचार जारी छ, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। दृष्टिविहीन व्यवसायीहरूले निरन्तर आफ्ना माग राख्दै माइती घरमा धरना बसेको पनि एक साता नाघ्यो। सरकारले नै आफ्नो रोजीरोटी खोसेको भन्दै उनीहरूले दैनिक धरना दिइरहेका छन्, तर सरकारले उनीहरूको माग सुनेर पनि नसुने झैं गरिरहेको छ। एक रिपोर्ट।
दृष्टिविहीन व्यवसायीहरू विगत 9 दिनदेखि माइती घरमा धरनामा छन्। सडक पेटीलाई कार्यक्षेत्र बनाएर स्वरोजगारमूलक कार्य गर्दै आएका उनीहरू सरकारले व्यवस्थापन गर्न नदिएको कारण धरनामा बस्नु परेको बताउँछन्। सरकारले दृष्टिविहीन तथा न्यून दृष्टियुक्त व्यवसायीहरूको उचित व्यवस्थापन गर्नुपर्ने या आफूले गरेको व्यवसायलाई निरन्तरता दिन पाउनुपर्ने उनीहरूको माग छ। सरकारले व्यवस्था गर्दा पनि आफूहरू विभिन्न पेसा व्यवसाय गरेर जीविकोपार्जन गरिरहेको अवस्थामा फेरि सरकार तगारो बनेर उभिएको उनीहरूको गुनासो छ। धरनामा सहभागी दृष्टिविहीन विष्णु उपाध्याय दृष्टिविहीनहरू आधारभूत अधिकार सुनिश्चित गर्नका लागि पनि धरनामा बस्नुपर्ने अवस्था आएको बताउँछन्। उनका अनुसार दृष्टिविहीन नागरिकका लागि घाँस, बाँस, कपास, स्वास्थ्य, शिक्षा र रोजगारीको ग्यारेन्टी गर्नु सरकारको दायित्व हो। तर सरकारले आफै स्वरोजगारहरू भइरहेकाहरूलाई पनि दुःख दिने गरेको उनको भनाइ छ। सरकारले सम्मानजनक ढंगले दृष्टिविहीनहरूको व्यवस्थापन गर्नुपर्ने योग्यता, क्षमता र अनुभवका आधारमा रोजगारीको अवसर उपलब्ध गराउनु पर्ने, त्यो सम्भव नभएसम्म हाल गर्दै आएको स्वरोजगार तथा सडक सङ्गीत जस्ता पेसा निर्बाध रूपमा गर्न दिनुपर्ने र सामाजिक सुरक्षा भत्तामा उल्लेखनीय वृद्धि गर्नुपर्ने उनको माग छ। सरकारले हाल उपलब्ध गराउने गरेको मासिक 2128 रुपियाँ भत्ताले दैनिक जीवनयापन गर्न नसकिने उनले बताए। बढ्दो महँगीका कारण कम्तीमा 20 देखि 30 हजार रुपियाँ बराबरको सामाजिक सुरक्षा आवश्यक रहेको उनको भनाइ छ।
विगत 9 दिनदेखि हाम्रो आन्दोलनको योमा अगाडि बढेका छौँ। माग त हाम्रो अगाडिदेखि नै हो होइन, तर पनि अहिले तत्कालीनको कुरा गर्दा 9 दिन, विगत 9 दिन मतलब आज 9 दिनमा प्रवेश गरेका छौँ हामी यो धरना सहितको आन्दोलनमा। अब हाम्रा यी मुद्दाहरू त माग मुद्दा के हुन् भने घाँस बाँस कपासको ग्यारेन्टी हुनु पर्यो, शिक्षा रोजगारीको अवसर हुनु पर्यो होइन, सरकारले सम्मानजनक सही व्यवस्थापन गर्नु पर्यो होइन। आखिर यो देशका हामी पनि त नागरिक हौँ।
आन्दोलनरत समितिका सहसंयोजक पूर्णबहादुर रोकाले सरकार आफूहरूको आन्दोलनबारे पूर्ण रूपमा जानकार हुँदाहुँदै पनि व्यवस्था गरिरहेको आरोप लगाए।
आन्दोलन हालसम्म शान्तिपूर्ण रहेको उल्लेख गर्दै सरकारले समयमै संवाद र पहल नगरे अझ ठूलो संख्यामा दृष्टिविहीनहरू आन्दोलनमा उत्रिने चेतावनी समेत दिए। सरकारले वार्ताका लागि बोलाएर माग र मुद्दा सुनिश्चित हुने आधार बनाए वार्तामा सहभागी हुने उनको भनाइ छ।
सरकार लगभग अब अहिलेको समयमा हेर्ने हो भने यो हाम्रो आन्दोलनको विषयमा सरकार जानकार छैन भन्न मिल्दैन, जानकार छ। तर के भइराखेको छ भन्दा यहाँ उसले सुनेर पनि नसुनेको जस्तो, देखेर पनि नदेखेको जस्तो, हामी संसार नदेख्ने भएर दृष्टिविहीन भएका छौँ। आज नेपाल सरकार संसार देख्ने भएर पनि दृष्टिविहीन भएको छ।
धरनामा सहभागी दिलबहादुर बुढाले आफू जीविकोपार्जनका लागि अगरबत्ती बिक्री गर्ने गरेको जानकारी दिँदै सडकमा व्यापार गर्नु रहर नभई बाध्यता भएको बताए। धेरै दृष्टिविहीनहरू उच्च शिक्षा हासिल गरेका, डिग्री पास गरेका तथा विभिन्न सिप र क्षमता भएका भए पनि रोजगारी नपाउँदा सडकमा सामान बेच्न बाध्य भएको उनको भनाइ छ। उनले नगर प्रहरी र सुरक्षाकर्मीहरूले विशेष गरी दृष्टिविहीन तथा अशक्त व्यक्तिहरूलाई मात्रै कडाई गर्ने गरेको उनले गुनासो गरे। उनले सरकारले दृष्टिविहीनहरूको समस्या समाधानका लागि प्रभावकारी पहल नगरेको आरोप पनि लगाए।
वास्तविक चाहिँ मैले भन्नुपर्ने के थियो भने पहिला म एकदम सानो ठिमीमा ब्याजर फोडेर पढ्दै आएको व्यक्ति हो र म अगरबत्ती बेचिरहन्थेँ। अब अगरबत्ती पनि मान्छेले प्रायः जसो दिनौँ दिन बारम्बार घुमिराख्नुपर्ने, प्रायः जसो मान्छेले अगरबत्ती किन्न मान्दैन। तपाईँहरू जस्तो धेरै मान्छे आउँछ, कतिको अगरबत्ती राख्ने भन्छ मान्छेले प्रायः जसो। त्यही भएर यो वास्तविक चाहिँ भन्नुपर्ने हामीलाई यो रहरले होइन, हामी बाध्यता भएर यो ठाउँमा हामी उत्रिनुपर्ने अवस्था आइरहेको छ।
धरनामा सहभागी दृष्टिविहीन व्यवसायीहरू आफ्ना माग सम्बोधन नभएसम्म आन्दोलन जारी राख्ने बताउँछन्। धरनामा दैनिक 40 देखि 50 जना दृष्टिविहीन सहभागी हुने गरेका छन्। आन्दोलनमा मुख्यतः काठमाडौँ उपत्यकाभित्र बसोबास गर्ने दृष्टिविहीनहरू सहभागी छन्।
सरकारवालाहरूले संसदीय बहसलाई तथ्यमा आधारित, मर्यादित र परिणाममुखी बनाउनु पर्नेमा जोड दिएका छन्। 68औं संसद दिवसका अवसरमा मंगलबार सिंहदरबारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनीहरूले कानून निर्माण, कार्यपालिकामाथिको निगरानी, बजेट तथा सार्वजनिक नीतिको समीक्षा र जनचासोका विषयमा उत्तरदायित्व सुनिश्चित गर्नु संसदको मूल दायित्व भएको बताएका छन्। यस्तै संसदको गरिमा र औचित्य कायम राख्न सांसदहरूले आफ्नो व्यवहार, भाषा र पोसाकमा समेत विशेष ध्यान दिनुपर्ने उनीहरूले बताएका छन्। एक रिपोर्ट।
मंगलबार संसद दिवस अर्थात् देशमा पहिलो पटक जननिर्वाचित संसदको बैठक बसेको दिन। मुलुकमा प्रजातन्त्र स्थापना भएपछिको 2015 सालमा भएको पहिलो आम निर्वाचनबाट गठित संसदको पहिलो बैठक बसेको दिन 2016 साल असार 16 गतेलाई संसद दिवसका रूपमा मनाउन थालिएको हो। मुलुकमा संसदको पहिलो बैठक बसेको दिनको स्मरणमा हरेक वर्ष विविध कार्यक्रम गरी संसद दिवस मनाउने गरिएको छ। सोही अनुसार मंगलबार 68औं संसद दिवसको अवसरमा सिंहदरबारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख डोलप्रसाद अर्यालले मुलुकको समृद्धि, सुशासन र भ्रष्टाचार अन्त्यका लागि राज्यका प्रमुख तीन अङ्गबीच कार्यगत एकता र गतिशीलता आवश्यक रहेको बताएका छन्। उनले जनजीविका, राष्ट्रियता र समृद्ध राष्ट्र निर्माणको दिशामा सरकारलाई निरन्तर खबरदारी गर्न नागरिक समाज र सरकारवालाहरूलाई आग्रह गरे। नेपाल बस्न लायक मुलुक बन्यो, अब स्वदेश फर्किनुपर्छ भन्ने वातावरण सिर्जना गर्न सबै पक्षको सक्रियता आवश्यक रहेको उनको भनाइ छ। वैदेशिक रोजगारी र अन्य सिलसिलामा विश्वभर छरिएर रहेका नेपालीहरूलाई स्वदेश फर्किने आधार तयार गर्न नागरिकले झकझकाइरहनु पर्ने उनको भनाइ छ। उनले विकास र सुशासनको मार्गमा अनावश्यक प्रक्रियागत जटिलतामा अल्झिनु नहुने र भ्रष्टाचार मुक्त समाज निर्माणमा केन्द्रित हुनुपर्नेमा जोड दिए।
आगामी दिनमा यो समाजलाई जनजीविकाको हकमा, राष्ट्रियताको हकमा, राष्ट्र निर्माणको विषयमा, समृद्ध राष्ट्र बनाउने विषयमा, सुशासन कायम गर्ने विषयमा, भ्रष्टाचारको अन्त्य गरेर कमसेकम अब चाहिँ नेपाल नेपाल बन्यो, नेपाल चाहिँ बस्न लायक भयो, हामी फर्किनुपर्छ भनेर संसारभरि आफ्ना पीडामा बसिरहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई फर्किने वातावरण बनाउन यहाँहरूले हामीलाई झकझकाइरहनुपर्छ।
राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले संसदीय बहसलाई तथ्यमा आधारित, मर्यादित र परिणाममुखी बनाउनु पर्नेमा जोड दिए। लोकतन्त्रको प्राण संवाद भएको उल्लेख गर्दै उनले संसदलाई जनताको सार्वभौम इच्छाको संस्थागत अभिव्यक्ति दिने सर्वोच्च मञ्चका रूपमा परिभाषित गरे। संसदमा उठ्ने आवाजहरू जनप्रतिनिधिको व्यक्तिगत विचार मात्र नभई जनताको भावना र आवश्यकताको प्रतिबिम्ब हुनुपर्ने उनको भनाइ थियो। कानून निर्माण, कार्यपालिका माथिको निगरानी, बजेट तथा सार्वजनिक नीतिको समीक्षा र जनचासोका विषयमा उत्तरदायित्व सुनिश्चित गर्नु संसदको मूल दायित्व भएको अध्यक्ष दाहालले स्मरण गरे। यस प्रक्रियामा संसद कति सफल भयो भन्ने बारे निर्मम समीक्षा गर्नुपर्ने बेला आएको उनको भनाइ छ।
संसद जनताको सार्वभौमिक इच्छाको संस्थागत अभिव्यक्ति हो र हुनुपर्दछ। यही यहाँ उठ्ने प्रत्येक आवाज केवल प्रतिनिधिहरूको व्यक्तिगत विचार होइन, त्यो जनताको भावना, आवश्यकता र आकांक्षाको प्रतिबिम्ब हो। जनचासोका विषयहरूको प्रतिनिधित्व र उत्तरदायित्व सुनिश्चित गर्नु यी नै संसदका मूल दायित्वहरू हुन्।
अध्यक्ष दाहालले संविधान संशोधनको उद्देश्य विगतका उपलब्धिबाट पछाडि फर्कने नभई लोकतान्त्रिक व्यवस्थालाई थप परिपक्व र सबल बनाउनेतर्फ केन्द्रित हुनुपर्ने बताए। उनले संविधानलाई एक जीवित दस्तावेजका रूपमा व्याख्या गर्दै समय, समाज र जनआकांक्षाको परिवर्तनसँगै यसलाई निरन्तर परिमार्जन र परिष्कार गर्नुपर्नेमा जोड दिए। यस्तै अध्यक्ष दाहालले लोकतन्त्रको सुदृढीकरण केवल निर्वाचनबाट मात्र सम्भव नहुने बताए।
लोकतन्त्र केवल निर्वाचनबाट मात्र सुदृढ हुँदैन। यसले वास्तविक शक्ति संस्थाहरूको प्रभावकारिता, पारदर्शिता र उत्तरदायित्वमा निहित हुन्छ। तसर्थ संसदीय गतिविधि नियमावलीलाई समयानुकूल, अनुसन्धानमा आधारित, जनमुखी र परिणाममुखी बनाउनु आजको माग हो।
कानून न्याय संसदीय मामिला मन्त्री सोभिता गौतमले संसदको गरिमा र औचित्य कायम राख्न सांसदहरूले आफ्नो व्यवहार, भाषा र पोसाकमा समेत विशेष ध्यान दिनुपर्ने बताइन्। संसदलाई जनताको सर्वोच्च संस्थाका रूपमा स्थापित गर्न सांसदहरू स्वयं मर्यादित हुनुपर्नेमा उनको जोड छ। सांसद गौतमले पछिल्लो समय संसदको गुणस्तर खस्किँदै गएको जनगुनासोप्रति आत्मसमीक्षा गर्नुपर्ने आवश्यकता औल्याइन्। संसदीय अभ्यासलाई उपलब्धिमूलक बनाउनका लागि जनताका मुद्दालाई केन्द्रमा राखेर बहस गर्नुपर्ने उनको तर्क छ।
हामीले संसदमा बोल्ने भाषा, हामीले संसदमा उच्चारण गर्ने शब्दहरू, हामीले संसदमा आउँदाखेरि लगाएर आउने कपडादेखि लिएर धेरै कुराहरूमा चाहिँ हामी मर्यादित हुनुपर्छ। हामीले संसदको मान राख्छौँ भनेदेखि त्यो मर्यादा हामीले नै राखेर आयौँ भने संसद मर्यादित छ र संसदको गरिमा उच्च छ भन्ने कुरा त्यसले पुष्टि गर्छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका संसदीय दलका नेता भीष्मराज आङदाम्बेले वर्तमान शासकीय स्वरूपमाथि प्रश्न उठाउनु राजनीतिक अपरिपक्वता भएको बताए। नेता आङदाम्बेले जनताको बलिदानबाट प्राप्त उपलब्धिलाई संकटमा पार्न नहुनेमा जोड दिए। नेता आङदाम्बेले नेतृत्वको आफ्नै अकर्मण्यता र सोचको अपरिपक्वताका कारण शासकीय स्वरूपमाथि प्रश्न उठाउन थालिएको टिप्पणी गरे।
त्यो विभिन्न स्वरूपमा बदलिएको आजको नेपाली शासकीय स्वरूप कुनै एउटा पार्टीको लहरमा या कुनै एउटा पार्टीको घोषणापत्र र सोचबाट मात्रै आएको होइन। यो शासकीय स्वरूप नेपाली जनताको अथक लडाईँको परिणाम त त्यो हुँदै हो। सँगसँगै पछिल्लोचोटि जनताले प्रत्यक्ष अनुभूति गर्न पाउने सिंहदरबारको अधिकार गाउँैमा ठाउँैमा प्राप्त गर्न सक्ने त्यो सोचबाट आजको शासकीय स्वरूपको परिकल्पना पनि गरिएको हो।
यस्तै कार्यक्रममा बोल्ने अन्य सरोकारवालाहरूले पनि संसदका काम कारबाहीलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका छन्। उनीहरूले जनताको आवाज बोल्ने र नीति निर्माण गर्ने थलो संसदलाई मर्यादित बनाइराख्न सांसदहरूको महत्वपूर्ण भूमिका हुने बताएका छन्।
भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले विदेशी मुलुकको आवासीय अनुमति लिएर लामो समयदेखि कार्यालयमा अनुपस्थित रहेका 4 कर्मचारीसँग स्पष्टीकरण माग गरेको छ। मन्त्रालयले सूचना जारी गर्दै बिदा समाप्त भएपछि आफ्नो पदाधिकार रहेको कार्यालयमा हाजिर नभई विदेशमै बसोबास गरिरहेकाले उनीहरूमाथि कानुनी प्रक्रिया अघि बढाइएको हो। उनीहरूले अस्थायी आवासीय अनुमति, स्थायी आवासीय अनुमति र डाइभर्सिटी भिसा लिएको पाइएको मन्त्रालयको सूचनामा उल्लेख छ। निजामती कर्मचारीले पदमा बहाल रहँदै विदेशी मुलुकको आवासीय अनुमति लिन वा सोका लागि आवेदन समेत दिन नपाइने कानुनी व्यवस्था छ। स्वीकृत बिदा समाप्त भएपछि 30 दिनभित्र कार्यालयमा उपस्थित हुनुपर्नेमा अनुपस्थित रही निजामती सेवा ऐन विपरीतको कार्य गरेकोले उनीहरूलाई स्पष्टीकरणको माग गरिएको हो। मन्त्रालयका अनुसार निजामती सेवा ऐन 2049 बमोजिम उनीहरूलाई भविष्यमा सरकारी सेवाका लागि समेत अयोग्य ठहरिने गरी कारबाही अघि बढाउनु पर्ने अवस्था देखिएकाले 15 दिनभित्र चित्त बुझ्दो आधार र प्रमाणसहित सफाई पेश गर्न भनिएको छ। भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले निजामती सेवामा अनुशासन र जवाबदेहितालाई थप मजबुत बनाउन यस्ता गतिविधिमाथि निगरानी बढाइएको बताएकी छिन्। सूचना तथा संचार मन्त्री डाक्टर विक्रम तिमल्सिनाले सरकारले हुलाक सेवालाई पनि निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढाउने योजना बनाएको दावी गरेका छन्। मंगलबार काठमाडौँमा आयोजित हुलाक सेवाको आधुनिकीकरण सम्बन्धी उच्चस्तरीय संवाद कार्यक्रममा बोल्दै उनले उक्त कुरा प्रश्न पारेका हुन्। संचार मन्त्री तिमल्सिनाले सरकारी क्षेत्रले निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढ्दा नै जनतालाई प्रभावकारी सेवा दिन सकिन्छ भन्ने कुरामा सरकार जानकार रहेको बताएका छन्। उनले हुलाक सेवालाई पनि सरकारले सार्वजनिक निजी साझेदारीमा अघि बढाउन चाहेको पनि उल्लेख गरेका छन्। संचार मन्त्री तिमल्सिनाले सरकारले हुलाक सेवाको प्रगति भएको जिकिर गरेका छन्। उनले हुलाकसँग सम्बन्धित नीतिगत र संरचनामा नै पुनर्संरचना गर्नुपर्ने अवस्था रहेको पनि बताएका छन्।
स्ट्रक्चरकै आफ्नै रिफर्म जरुरी छ। यसमा गर्नुपर्ने कामहरू, यो एक्जिस्टिङ स्ट्रक्चर्सहरूको एफिसियन्सी बढाउनु पर्न जरुरी छ। धेरै कामहरू छन्। पहिला हामीले केही सुरुवात गरेका छौँ र गर्नुपर्ने के हो भन्ने कुरा पनि आइडेन्टिफाई भएका छन्।
कुरियर व्यवसायीहरूले कुरियर सेवालाई पनि आवश्यकता अनुसार सेवाको रूपमा वर्गीकरण गर्न सरकारसँग माग गरेका छन्। नेपाल कुरियर सेवा संघका अध्यक्ष अनिल राज भट्टराईले आफूहरूलाई संचार मन्त्रालय अन्तर्गत राखिएको हो कि उद्योग मन्त्रालय अन्तर्गत हो भन्ने विषयमा पनि स्पष्ट हुने गरी कानुनी व्यवस्था गर्ने सरकारलाई सचेत दिएका छन्। हुलाक सेवा जस्तै अत्यावश्यक सेवा हो भन्ने कुरालाई मनन गरेर सरकारले तत्काल कुरियर सेवा पनि त्यसमा वर्गीकरण गर्नुपर्ने उनको भनाइ छ।
हुलाक जस्तै कुरियर सेवा पनि अत्यावश्यक सेवामा चाहिँ वर्गीकरण गरेर यसलाई चाहिँ 24 घण्टा आवत जावत गर्न दिनुपर्दछ। किनभने हामीले अति संवेदनशील भ्याक्सिनहरू भए अति महत्त्वपूर्ण सामानहरू चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चाहिँ कुरियर गर्दछ।
अध्यक्ष भट्टराईले नेपालको निर्यात क्षेत्रमा 60% भन्दा बढी काम गरेको कुरियर सेवालाई भन्सारमा काम गर्नका लागि उचित व्यवस्था समेत नभएको उनको माग छ। अध्यक्ष भट्टराईले सरकारले आफूहरूको मागको सुनवाई नगरेको भन्दै सरकारको आलोचना समेत गरेका छन्। अब आर्थिक समाचार। विगत केही दिनदेखि शेयर बजार लगातार ओह्रालो लागेको छ। शेयर बजार परिसूचक नेप्से मंगलबार 24.63 अङ्कले घटेर 2608.33 बिन्दुमा झरेको छ। नेप्से असार 8 गते यता घटिरहेको हो। नेप्से 7 दिनमा 93 अङ्कभन्दा धेरैले ओह्रालो लागेको छ। मंगलबार सबै समूहको सूचक घटेकोमा व्यापार समूहको सूचक 1.74%ले ओह्रालो लागेको छ। यस्तै जलविद्युत उत्पादन तथा प्रशोधन र अन्य समूहको सूचक 1% भन्दा धेरैले घटेको छ। त्यस्तै फाइनेन्स समूह 1%ले ओह्रालो लागेको छ। मंगलबार 235वटा कम्पनीको सेयर घटेकोमा 35वटाको बढेको छ भने 5वटा कम्पनीको सेयर भने स्थिर रहेको छ। टक्सार पिखुवा खोला हाइड्रोपावरको सेयर 14%ले घटेको छ। समग्रमा बजार घटेको दिन सो रिभर्सको सेयर 15%ले बढेको छ। मंगलबार नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। सोमबार 2 अर्ब 67 करोडको कारोबार भएकोमा मंगलबार 365वटा कम्पनीको 87,37,000 किता सेयर 3 अर्ब 25 करोड रुपैयाँमा किनबेच भएको छ। समाचार बाँकी नै छ, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। महिला चिकित्सकमाथि भएको एसिड आक्रमणको विरोधमा पाकिस्तानको बलुचिस्तान प्रान्तमा चिकित्सकहरूले थालेको आन्दोलन 3 साता भएको छ। आन्दोलनका कारण सरकारी अस्पतालहरूमा ओपीडी सेवा बन्द हुँदा हजारौं बिरामी नियमित स्वास्थ्य सेवाबाट वञ्चित भएका छन्। ओपीडी सेवा लामो समयदेखि अवरुद्ध हुँदा विशेष गरी महिला, बालबालिका र ज्येष्ठ नागरिक बढी प्रभावित भएको जनाइएको छ। यद्यपि आपतकालीन सेवा, शल्यक्रिया कक्ष र डायलिसिस सेवा भने सञ्चालनमा रहेका छन्। परामर्श तथा नियमित फलोअपका लागि अस्पताल पुगेका हजारौं बिरामी उपचार नपाई घर फर्किन बाध्य भएको पाकिस्तानी सञ्चार माध्यमहरूले जनाएका छन्। पाकिस्तान मेडिकल एसोसिएसन केटा जोन र यङ डाक्टर्स एसोसिएसनको संयुक्त नेतृत्वमा आन्दोलन भइरहेको हो। पीएमए केटा जोनले विज्ञप्ति जारी गर्दै एसिड आक्रमण भएको करिब 3 सातासम्म पनि सरकारले घटनाको प्रभावकारी अनुसन्धान गर्न नसकेको भन्दै गम्भीर चिन्ता व्यक्त गरेको छ। घटनामा संलग्न व्यक्तिको पहिचान तथा चिकित्सक समुदायले उठाएका माग सरकारले पर्याप्त पहल नगरेको एसोसिएसनको आरोप छ। माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने उनीहरूको भनाइ छ। अब खेलकुद समाचार। नेपालका लागि एजनको आधिकारिक विक्रेता सुवासना इन्टरनेसनल प्रालीले एजनद्वारा उत्पादित खेल सामग्री मंगलबार लन्च गरेको छ। लाजिमपाटमा मंगलबार आयोजित एक कार्यक्रमका बीच एजनके प्रोप्राइटर ली मेङ, एजनके मार्केटिङ हेड जेनी र एक्सक्लुसिभ पार्टनर अफ एजन नेपाल तथा सुवासनाका प्रबन्ध निर्देशक सुशील श्रेष्ठले प्रडक्ट लन्च गरेका हुन्। चिनिया संस्था एजनद्वारा उत्पादित सामग्रीमा basketball, volleyball, football, table tennis, shuttlecock र पिकलबल छन्। प्रबन्ध निर्देशक श्रेष्ठले पछिल्लो 3 वर्षदेखि खेल सामग्री वितरण गर्दै आए पनि आधिकारिक रूपमा पहिलो पटक प्रडक्ट लन्च गरेको बताएका छन्। उनले मफसलमा पोखरा, विराटनगर, धरान र नारायणगढमा आफ्ना सामग्री पठाएको जानकारी गराउँदै ग्राहकबाट राम्रो प्रतिक्रिया आएकोमा उत्साहित रहेको बताएका छन्। प्रोप्राइटर लीले आफ्नो सामग्रीलाई विश्वास गरेकोमा सुवासनालाई धन्यवाद दिँदै गुणस्तरमा कुनै कमी आउन नदिन एजन सतर्क रहेको बताएकी छिन्। उत्पादनमा एजनका 3 आउटलेट सञ्चालनमा छन्। लाजिमपाटमा गो स्पोर्ट्स, टोखामा स्पोर्ट्स जोन र किर्तिपुरमा फ्रेन्च स्पोर्ट्स सेन्टरले एजनका सामग्री बिक्री गर्दै आएका छन्। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सरकारलाई घचघच्याउन सुस्तावासी काठमाडौँमा नागरिकता र लाल पूर्जा माग्दै माइती घरमा धरना। प्रधानमन्त्रीको अभिव्यक्तिले भारतले झनै दुःख दिएको गुनासो। तोडफोड, हिंसा र लुटपाटलाई वैधानिकता दिएको एमाले अध्यक्ष ओलीको आरोप। सरकारले देशलाई बर्बादीको बाटोमा अघि बढाएको जिकिर। राज्यका सबै निकायले आफ्नो स्वतन्त्रता गुमाइसकेको कृष्ण सिटौलाको दावी। नेपालमा प्रतिशोधको राजनीति धेरै नै विकसित भइरहेको टिप्पणी। दृष्टिविहीन व्यवसायीहरू निरन्तर माइती घरमा धरनामा। सरकारले नै आफ्नो रोजीरोटी खोसेको आरोप। योग्यता, क्षमता र अनुभवका आधारमा रोजीरोटी दिन माग।
र पाकिस्तानको बलुचिस्तान प्रान्तमा चिकित्सकहरूको आन्दोलन 3 साता नाग्यो। सरकारी अस्पतालहरूमा ओपीडी सेवा बन्द हुँदा बिरामीलाई शास्ति। बागमती समाचार सकियो। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।
बागमती समाचारको साथमा
Extreme Energy Drink.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।